हुन्छ, नमस्ते। म यस लामाहट्टा कञ्चनजङ्घा समाजका सभापति यहाँहरूप्रति विशेष गरेर आज यो 5 तारिक जुलाई 2025 यो कञ्चनजङ्घा समाजका यो जुन चाहिँ समाजघर निर्माण भएको थियो अनि यसलाई औपचारिक हिसाबले आज हाम्रो समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तक्दाह-ग्लेनबर्न समष्टि अध्यक्ष श्रीमान पुलक मोक्तानज्यू, साथसाथमा समष्टि महासचिव श्री सुशोभित गुरुङज्यू, साथसाथमा खण्ड स्तरीय सभापति अनि उपसभापति, सचिव, साथै खण्ड स्तरीय समितिका सल्लाहकार अनि सदस्यगण, साथमा लामाहट्टा कञ्चनजङ्घा समाजका सम्पूर्ण सदस्य सदस्यगणप्रति म एकदमै धन्यवादी छु, किनभने हामीलाई यो समाज घर अत्यन्तै आवश्यक थियो र विगत वर्ष हामीले 2024मा यो समाज घरको लागि जति पनि हामीले करेस्पोन्डेन्स गरेका थियौँ र विशेष गरेर धन्यवाद त्यो करेस्पोन्डेन्सलाई अगाडि बढाइदिनु भयो हाम्रा पुलक मोक्तान सर साथै सुशोभितज्यू। समष्टिको पहलमा चाहिँ आज हामीले यो सुन्दर एक घर, यो समाज घर हामीले पाउन सक्यौँ। यसमा चाहिँ हामी सम्पूर्ण लामाहट्टा कञ्चनजङ्घा समाज चाहिँ धन्यवादी छौँ। अनि जो ठेकेदार हाम्रो कमल भाइ मोक्तानज्यू अनि छिरिङ भोटियाज्यू, यहाँहरूले आफ्नो सानो यो एमाउन्टमा बचतमा पनि यो घर यति राम्रो बनाइदिनु भयो।
छ नि।
यसको लागि चाहिँ एकदमै यहाँहरूलाई पनि धन्यवादी छौँ। अनि हाम्रो सम्पूर्ण जति पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तक्दाह-ग्लेनबर्न समष्टिका प्रतिनिधिगणहरू हुनुहुन्छ, यहाँहरूले पनि हाम्रो लागि थुप्रै थुप्रै सरसल्लाहहरू राखेर सपोर्ट गरेर हामीलाई सहयोग गर्नुभयो। हाम्रो यो सानो समाजलाई यसरी अगाडि बढ्नुमा चाहिँ यहाँहरूले ठुलो हामीलाई योगदान पुर्याइदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब विशेष गरेर चाहिँ जुन यो समाज घर बनिनुमा हामीलाई यो जमिनको खाँचो थियो, यो घडी यो स्थितिमा कसैले जमिन दिने चिताएको थिएन, तर हाम्रा स्वर्गीय लाक्तेम्बा शेर्पाज्यू उहाँ बितेर जानु भए तापनि उहाँको चिरात्माले शान्ति पाउन् भन्ने म कामना गर्दछु। साथमा उहाँको सम्पूर्ण परिवारप्रति चाहिँ म कृतज्ञता छु। अनि सधैँ नै यहाँहरूलाई, यहाँको परिवारहरूलाई चाहिँ हाम्रो यो समाजले, कञ्चनजङ्घा समाजले स्मरण गर्नेछ। अनि यति भन्दै म यहाँहरू सबैजना पज गरेँ। यसरी नै विशेष गरेर जिटिए क्षेत्रलाई सम्हालिरहनुभएका हाम्रा चिफ श्रीमान अनित थापाज्यू, उहाँको प्रयासमा अहिले बुनियादी कुराहरू गाउँ गाउँमा जो उहाँले गरिरहनु भएको छ, सायद कतिले देखेको होला, कतिले नदेखेको होला होइन, तर हामी आँखा हुनेले चाहिँ देखेका छौँ है। र देखेर जति पनि बुनियादी कुराहरूलाई उहाँले गरिरहनु भएको छ। अनि यो क्षेत्रमा पनि हाम्रो यो कञ्चनजङ्घा समाजको यो एउटा घरलाई सुन्दर प्रकारले उहाँको पहलमा निर्माण गरिदिनु भयो, उहाँले रिकमेन्ड गरिदिनु भयो। यहाँलाई पनि हाम्रो कञ्चनजङ्घा समाज लामाहट्टा ग्राम पञ्चायत वार्ड नम्बर 15बाट धन्यवाद नै हामी दिन चाहन्छौँ, अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
म त छनौट छ नि।
हुनुहुन्छ र अघि सरले भनिहाल्नुभयो यो माथिदेखिको पनि छ है भाइ,
हजुर,
यो पनि अलिकति पहल चाहिँ एकदमै छिटो पहल गर्नुभयो नि।
गरम त्यसो त त्यसमा एउटा गाउँलेको पनि एउटा सपोर्ट चाहिन्छ। अब उहाँहरू त एकदमै त्यसमा कोसिसमै हुनुहुन्छ सरहरू त हो।
र आज
अन्त
खण्ड स्तरीय समिति यहाँ हुनुहुन्छ, साथसाथमा हाम्रो समष्टि अध्यक्ष साथै समष्टि महासचिव र यो बाहिर पनि अझै हेरतोड कामहरू त छ हो सर, अनि यो पुलहरूको कामहरू पनि छ। अब समाजले त सक्दैन होला सर कि, अन्त त्योहरू पनि छ। त्यही हो, अब के गर्नु, अब कति सक्दो त हामीले गर्छौँ। अझै कतिवटा हाम्रो प्लानहरू छ यो मुनिबाट, समाजको पनि छ फन्ड, समाजले पनि गर्नेवाला चाहिँ छ, तर कति समाजले नसकेको चाहिँ हजुरहरूलाई नै हामी हात चाहिँ जोडौँ भन्ने हाम्रो इच्छा चाहिँ छ। र हजुरहरूले अब हाम्रो सबै कुरा सुनिरहनु भएको छ, अन्त भविष्य निकट भविष्यमा पनि सुन्नु नै हुनेछ। र हुन्छ, सबैलाई तपाईँहरू आइदिनु भएकोमा धन्यवाद। र मैले अघि फर्स्टमा जनगण गाउनु बिर्सेछु र हाम्रो चाहिँ अब सबै जनगण चाहिँ फर्स्टमा गाइँदैन, लास्टमा गाइन्छ। र मैले एउटा कुरा चाहिँ बिर्सेछु, यहाँहरूप्रति म धेरै धेरै क्षमा चाहन्छु। यहाँहरू सबै एक क्षणको लागि, 2 मिनटको लागि तपाईँहरू आफ्नो स्थानमा उठिदिनुहोस्। अनि हाम्रो स्वर्गीय लाक्तेम्बा शेर्पाको नाममा हामी छोटो मौन धारण गरौँ। त्यसपछि चाहिँ हामी यो सभालाई अथवा यो आजको कार्यक्रमलाई समाप्त गर्ने म घोषणा गर्नेछु।